जापानमा रेल सरसफाइ गर्ने कर्मचारीहरूले रेल आइपुगेपछि कति छिटो सरसफाइ गर्छन् भन्ने एउटा उदाहरण यो भिडियो। रेल भर्खर आएर रोकिएको छ र यहाँ सरसफाइ कर्मचारी भित्र छिर्दैछन्। केवल 10 मिनटमा रेलमा यात्रुहरू ओर्ले पछाडि सरसफाइ कर्मचारीहरूले बुलेट ट्रेन सरसफाइ गरेर भ्याउँछन् र फेरि नयाँ यात्रुहरू चढेर गन्तव्यतर्फ लाग्छन्। देख्नुभएको छ, भर्खर यात्रुहरू ओर्लँदैछन्। अब सरसफाइ कर्मचारीहरू भित्र छिरेका छन्, भित्र देख्न सक्छौँ हामी। भर्खर हामी यही ट्रेनमा चढेर ओसाका जाँदैछौँ टोकियोबाट। यो ट्रेनको स्पेसल सिटहरू चाहिँ पुरै फोल्डिङ हुन्छ, भित्र देख्न पनि सक्नुहुन्छ, पुरै फोल्डिङ हुन्छ। अनि फोल्डिङ हुने सिटलाई चाहिँ सबै घुमाएर एक एक गरेर सरसफाइ गर्ने गर्छन् कर्मचारीहरू भित्र, त्यही अनुसार नै सरसफाइ गरिराखेका छन्। यो चाहिँ जापानमा रेल सर्भिस चाहिँ कति छिटो छरितो छ र सरसफाइमा कति काम गर्छन् यहाँका कर्मचारीले भन्ने हो। र केही छुटेको लस्ट एन्ड फाउन्ड सामानहरू केही छन् कि भनेर सिट घुमाएर सबै चेक गरिएको छ। अब त्यहाँ केही पनि छैन भन्ने कन्फर्म भइसके पछाडि सरसफाइ गर्ने कर्मचारीले सरसफाइ गर्छन्। फोहोरहरू छुटेका केही छन् भने भर्खरै अर्का एकजना कर्मचारी त्यो प्लास्टिकको झोला लिएर छिर्नु भएको छ। अनि उहाँले त्यो छुटेका सामान राख्छन् अनि भित्र केही सामान छ भनेदेखि चेक गर्छन् र सरसफाइ कर्मचारी भित्र देख्नुभएको छ। सरसफाइको लागि एकदमै तयार भएर पहिला छुटेका सामानहरू छन् कि छैनन् भनेर चेक गरिराखेका छन्। छुटेका सामानहरू सबै क्लियर भयो, अब कर्मचारीहरू सरसफाइमा जुटेका छन्। यो चाहिँ जापानमा बुलेट ट्रेनमा कसरी सरसफाइ हुन्छ, कति छिटो हुन्छ भन्ने कुरा हो। यो सामान्यतया 10 मिनटभित्रमा चाहिँ यो बुलेट ट्रेनको सम्पूर्ण भाग सरसफाइ गरेर भ्याइसक्छन् कर्मचारीहरूले। यो देख्न सक्छौँ। यहाँ लस्ट एन्ड फाउन्ड सामानहरू वा अन्य त्यस्ता केही सामान छन् कि भनेर यो जुन बाहिर निक्लँदै हुनुहुन्छ उहाँले चेक गरिसक्नु भएको छ। अब सरसफाइ कर्मचारी भित्र छन्। सरसफाइ गर्ने भित्र कर्मचारीले चाहिँ सरसफाइ गर्दैछन् र त्यो सकिए पछाडि चाहिँ अनि नयाँ यात्रुहरूलाई राखेर यो ट्रेन फेरि फर्कन्छ। यो ट्रेन चाहिँ भर्खरै मात्र यहाँ आइपुगेको हो। सम्भवतः यो ओसाका हुँदै यहाँ आइपुगेको हो र अब यो फेरि ओसाका, नागोया ओसाका जान्छ। यात्रुहरू चाहिँ ट्रेनका लागि पर्खिराखेका छन्। सरसफाइ कर्मचारीहरू भित्र सरसफाइ गरिराखेका छन्। अब करिब 10 मिनट भनेको छु मैले, करिब 10 मिनटमा सरसफाइ पुरै सकिसक्छन्। भित्र देख्न सक्नुहुन्छ कर्मचारीहरू एकदमै एक एक सिट खेलाएर सरसफाइ गरिराखेका छन्। यो हामी भित्र पसेर खिच्न नमिल्ने भएका कारण अनुमति हुँदैन सरसफाइको बेलामा बाहिरी व्यक्तिहरूलाई प्रवेश। तर सरसफाइ सकिए पछाडि चाहिँ यात्रुहरूलाई चढ्न अनुमति दिइने गरिन्छ। र भित्र कर्मचारीहरू सरसफाइ गरिराखेका छन्। देख्न सक्नुहुन्छ। यो चाहिँ जापानको राजधानी टोकियोको टोकियो ट्रेन स्टेसन हो र यो ट्रेन चाहिँ ओसाकाको लागि जाँदैछ, नोजोमीको लागि। अनि हामी यो रिजर्भ सिट हो, यो एरिया चाहिँ हाकाताको लागि जाने ट्रेन चाहिँ नोजोमी हो। विश्वमै रेल सेवामा अग्रणी मानिने जापान टाइमिङमा चल्ने दृष्टिकोणले चाहिँ विश्वकै नम्बर 1 छ। सामान्यतया यहाँको ट्रेनहरू 5 सेकेन्डको आसपासमा वा फरकमा मात्रै चल्छन्। कुनै त्यस्तो विशेष घटनाले रेल नरोकिएको अवस्थामा बाहेक 5 सेकेन्डभन्दा बढी ढिलो चाहिँ हुने गर्दैन। एकदमै पङ्क्चुअल टाइममा कुद्ने गर्छन्। अनि यो चाहिँ हामी चढ्न लागेको चाहिँ स्पेसल सिट एरिया हो, रिजर्भेसन सिट भन्छन्। अलि सस्तो ज्युसेकी पनि हुन्छ अलि परको भागमा, त्यसमा चाहिँ अलि सस्तो पर्छ टिकट। यो एरियामा चाहिँ ब्यागेजहरू सबै रिजर्भेसन ब्यागेजहरू स्पेसल सिट एरिया हो यो चाहिँ। अब सरसफाइ कर्मचारीहरू निक्लिसकेका छन् सरसफाइ गरेर। 5 मिनट पनि लागेको छैन, एकदम अधिकतम 10 मिनट हो, 5 मिनटमा सरसफाइ सक्छ।
Seats are available in cars number 1 through 6 and 13 through 16. This train
एक एक भाग चेक जाँच गरेर नियमअनुसार सबै कुरा फलो गरेर पुरा गरेपछि अनि बल्ल गुड्नको लागि, नयाँ यात्रुहरू चढ्नको लागि अनुमति दिन्छ। अब चाहिँ यात्रुहरूलाई प्रवेशको लागि सिट खुल्ला हुन्छ। 1 मिनट जतिमा सरसफाइको काम सकिसकेको छ। यो चाहिँ जापानमा 5 मिनटभित्रमा बुलेट ट्रेन चाहिँ सरसफाइ गरेर कर्मचारी सक्छन्, त्यही भिडियो यसमा कैद गरिएको। यो चाहिँ सन् 2021को जुलाई 18 तारिक कैद गरिएको भिडियो हो। मध्याह्न करिब 12:30 बजेको समयमा। शुभ दिन तपाईँ सबैलाई। कोरोना सङ्क्रमणको जोखिम जापानसँगै विश्वभर रहेको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ सबैको शुभ समयको कामना गर्दछु। अब चाहिँ म आफै यात्रु भएका हुनाले अब चढ्नको लागि तयार गर्दैछु। Thank you so much. शुभ समय।